नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी नेकपा माओवादी केन्द्र पार्टीको आन्तरिक राजनीति अनि प्रतिपक्षी दल माओवादी केन्द्रले देखेको सत्ता सरकार अनि सत्ता समीकरणका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू यसो सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रियामा आएको पनि अलि लामै समय भयो। कहिले सत्ताको बागडोर सम्हाल्नुभयो यो बिचमा, कहिले प्रतिपक्षमा पुग्नुभयो, अहिले प्रतिपक्षमा हुनुहुन्छ। समग्रमा नि यो सबै प्रक्रियाहरूमा पार्टी सहभागी हुँदै गर्दा अलिकति व्यवहारिक रूपमा भनिदिनुहोस् त, के रहेछ राजनीति भने चाहिँ?
मूलभूत रूपमा हामीले लिएको दृष्टिकोण अनुसार नै हामीले आफ्नो गन्तव्य त किटान गऱ्यौँ र त्यसमा हामी प्रतिबद्ध पनि छौँ, हिँडिरहेका छौँ। तर वस्तुगत परिस्थितिले कहिले अनुकूल, कहिले प्रतिकूल, कहिले आरोह कहिले अवरोहकै बिचमा राष्ट्र र जनताप्रति समर्पित भएर, राष्ट्र र जनताप्रति उत्तरदायी भएर मूलत समाजवादको रणनीति र त्यसलाई समाजवादसँग जाने प्रक्रियामा हामीले विभिन्न उतार चढावहरूबाट यहाँ आइसकेका छौँ। मूलत राजनीति भनेको जनताको सेवा हो। राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर निशर्त र निस्वार्थ होइन आफ्नो गतिविधि गर्ने प्लेटफर्म हो। तर जसरी हामीले हाम्रो सोच अनुसार चाहिँ हाम्रो राजनीतिलाई, समाजलाई, राष्ट्रलाई डोर्याउनु पर्ने थियो, अपेक्षित ढङ्गले त्यो पुरा गर्न सकेका छैन। सापेक्षिक सन्तुष्टि त हामी लिन सक्छौँ, तर अपेक्षित सन्तुष्टि लिन आधार बनेको छ
त्यही त, मैले त्यही जोड्न खोजेँ। तपाईँहरू सधैँ त्यो देश र जनताको पक्षमा काम गर्छौँ, यही हो राजनीति भन्नुहुन्छ। सबैजसो मूलधारका दलका नेताहरूको भनाइ त्यही नै रहन्छ, तर आम मान्छेहरूको गुनासो सधैँ हुने गरेको छ। यो कहाँनिर मिलेन कुरा चाहिँ?
होइन। यस्तो छ, एउटा त अल्पविकसित मुलुकहरूमा राजनीति अस्थिरै हुन्छ होइन। अल्पविकसित मुलुक हो हाम्रो नेपाल। हामी भर्खर विकासशील मुलुकमा जान खोज्दैछौँ। 2026 नोभेम्बरबाट हामी अल्पविकासशील राष्ट्रमा पुग्छौँ। त्यसमा अल्पविकसित मुलुकमा अस्थिरता हुन्छ, अज्ञानता हुन्छ, अभाव हुन्छ। अनि त्यो अभाव र अज्ञानताको बिचमा के हुन्छ, आश र त्रास हुन्छ। भनेपछि समाज परिपक्व नभइकन राजनीति परिपक्व हुँदैन, किनकि सामाजिक चरित्र राजनीतिमा अभिव्यक्त हुने गर्छ। समाजबाटै आउने पात्रहरू हुन् राजनीतिमा, समाजको मुख्य भूमिका हुन्छ। जस्तो हामी निर्वाचित छौँ, प्रत्येक 5 वर्षमा आफूले आफूलाई शासन गर्ने व्यक्ति निर्वाचित कसले गर्छ? जनताले गर्छ। भनेपछि जनताले विवेकको सत्ता प्रयोग गर्ने परिस्थिति सिर्जना नहुन्जेल राजनीतिप्रति जनतामा पनि कहीँ न कहीँ अविश्वास, आशंका हुन्छ। राजनीतिक दल र राजनीतिक नेतृत्वले पनि परिपक्व राजनीतिक संस्कारसहितको होइन नेतृत्व प्रदान गर्न सक्दैन। एउटा वस्तुगत परिस्थिति छ नेपालको सन्दर्भमा। जसले राजनीतिमा आउने, राजनीति भनेको सेवा हो, तर राजनीति भनेको पेसा हो, त्यो पनि इजी जब भन्छ होइन। इजी जब, इजी मनी आर्जन गर्ने, एउटा सजिलै पैसा आर्जन गर्ने थलोको रूपमा जो एउटा स्थापित हुँदै गएको छ, त्यस कारणले पनि के देखिन्छ भने राजनीतिप्रति अलिकति वितृष्णा, अलिक घृणा, राजनीतिक दल नेता समग्रमै केहीले गल्ती गरे हुन्छ, तर समग्र यो सिङ्गो प्रणाली नेतृत्वप्रति चाहिँ अब जनताको अहिले पछिल्लो समय त विश्वास कम हुँदै गएको कुरा सत्य हो।
त्यही त, त्यो राजनीतिलाई सही दिशामा अथवा लयमा फर्काउने, आम मान्छेहरूमा आशा जगाउने त्यो दायित्व सम्पूर्ण राजनीतिक दलहरूको उत्तिकै होला। यद्यपि आम मान्छेमा त्यो आशाको सञ्चार गराउने प्रमुख दायित्व भने फेरि सरकारकै होला। तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षीको नजरले तपाईँले देखेको सरकार चाहिँ कस्तो हो?
अनि यस्तो छ, संसदीय राजनीतिमा संसदमा जसले अङ्कगणित हिसाबले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। हाम्रो कानुनी व्यवस्थै त्यस्तो छ होइन। पछिल्लो समय बनेको सरकार, हामीले देवानदेखि भनेको थियौँ, यो सरकार अहिले अप्राकृतिक छ होइन। यो सरकार चाहिँ अचानक बन्यो, फेरि रातारात बन्यो, त्यस कारणले होइन ठिक छ, अप्राकृतिक छ।
अप्राकृतिक त तपाईँहरूले बनाएको सरकार पनि त्यसै थियो नि।
र यसको चाहिँ के छ भने बन्यतपूर्ण ढङ्गले बनाएको सरकार छ। हामीले सुरुमै भनेको थियौँ यो चाहिँ नक्कली भुटान साथी प्रकरण र गिरिबन्धु टी स्टेट चाहिँ कम्पनीको एउटा यो सम्मिश्रण सरकार हो। यसले बिचौलियाप्रति, माफियाप्रति उत्तरदायी भएर आफ्नो सरकार सञ्चालन गर्छ, राष्ट्र जनताप्रति उत्तरदायी हुँदैन भनेर हामीले 14 महिना अगाडि जुन दिन केपी ओलीजीले चाहिँ अब सरकारको एउटा चाहिँ के भन्छ प्रधानमन्त्री नियुक्ति हुनुभयो त्यही दिनदेखि भन्दै आयौँ र गएका 14 महिनामा आम जनताले नै बुझ्ने गरी होइन यो सरकारले भ्रष्ट बिचौलिया, ठग र माफियालाई चाहिने कानुन पनि बनाएको छ, उहाँहरूलाई चाहिने सबै सिङ्गो राज्य सत्ताको राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग गरेको छ। इभन पछिल्लो समय न्यायिक सर्वोच्चतालाई नै अपहरण गरेको छ। न्यायिक सर्वोच्चतामा पनि हस्तक्षेप छ, न्याय निरूपण पनि विभेदकारी छन्। विभेद र विकृतिको हिसाबले चाहिँ यो अब्बलै देखिन्छ। फोहोर जम्मा गर्ने, फोहोर गर्ने, फोहोर सफा गरेको छैन, फोहोर गर्ने र फोहोर जम्मा गर्ने प्रक्रियामा यो सरकार चाहिँ अब अगाडि नै देखिन्छ। तर सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा सरकारको तर्फबाट एउटा पनि काम, म त प्रतिपक्षी दलको सांसद हुँ, सत्तापक्षीय सांसद मन्त्रीज्यू प्रधानमन्त्रीलाई नै सोध्ने गर्छु मैले, तपाईँहरूकै तर्फबाट भन्नु त 14 महिना एउटा राम्रो काम गर्नुभयो, एउटा काम पनि अहिलेसम्म उहाँहरूले पनि भन्न नसकेका हुनाले मैले त भन्न सक्ने कुरै भएन।
यो भने चाहिँ अलि लामै समय त्यो सत्ता राजनीतिको लगाम चाहिँ तपाईँका अध्यक्षले समाउनु भएको थियो क्यार।
त्यो राजनीतिबाट रिङ आउट हुनुको पीडा त होइन नि तपाईँहरूको?
होइन, हामी 18 महिना सरकार सञ्चालन गर्दा हामीले लिएको सुशासन सम्बन्धी सामाजिक न्यायको मुद्दा जसलाई जनताले अनुमोदन गरौँ होइन, त्यही प्रक्रियामा सरकार सहज ढङ्गले चाहिँ अगाडि बढ्दै थियो। बढ्दा बढ्दै अचानक अर्को सरकार आइसकेपछि हामीले जे देखाएको थियौँ त्यही बन्यो हो। हामीले जे अहिले देखाएको छौँ त्यो जनताले पनि देखाएको छ। कारण जनताको नजरबाट पनि के छ, अहिले सरकार छैन। जनताको नजरमा मैले भने जनताको नजरमा सरकार छैन, सरकार ढलिसकेको छ होइन, प्रष्ट छ।
मैले जान्न खोजे यति मात्रै।
हामीलाई कुनै स्वभावले मैले अघि नै भने अङ्कगणित हिसाबले संसदमा जसले बहुमत पुर्याउँछ त्यसले सरकार सञ्चालन गर्छ। उहाँहरूसँग अहिले बहुमत छ, सरकार सञ्चालन गर्छ, त्यहाँ हाम्रो कुनै पीडा उत्तेजना हुने कुरै भएन। तर सत्य त बोल्नु पऱ्यो नि त, सत्य बोल्नु पऱ्यो
तर यसो हेऱ्यो भने नि तात्विक रूपमा के अन्तर भयो र तपाईँहरूले जति बेला सरकार सञ्चालन अथवा सरकारको नेतृत्व तपाईँका अध्यक्षको हातमा थियो त्यो बेला पनि यिनै दुई दलहरू होइनन् र भने अहिले जुन दलको सत्ता समीकरण बनेको छ यिनीहरूसँगै साथ लागेर तपाईँहरूले पनि सरकार चलायो होइन, तात्विक रूपमा के फरक छ?
होइन, त्यसै भन्न मिल्छ। हामीले ओलीजी सरकारमा गएकै दिनबाट 22 अरब 26 करोड होइन विद्युत बकाइदा तिर्नु पर्दैन भनेर रोस्टममा बोलेर सुरु गर्नुभयो सरकार सञ्चालन हो। 1 अरब 63 करोड चाहिँ राजस्व नतिरेको, विद्युत बकाइदा नतिरेको हिल्टन होटलको उद्घाटन गरेर सुरु गर्नुभयो सरकार सञ्चालन। पछि त अब मिनबहादुर गुरुङजीसँग दान लिनुदेखि लिएर बाँकी रहेका धितपत्र बोर्ड अथवा गभर्नर नियुक्ति अरू अरू बिमा बोर्ड भएर अहिले बिमा बोर्डको चाहिँ सामान्य अदालतले खारेज गरिदिएपछि त्यो कमिसन कसरी फिर्ता गराउने भनेर बहसै चलेको छ। भनेपछि सरकार संस्थागत चाहिँ भ्रष्टाचारमा लागेको छ। हामी त संस्थागत भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेका थियौँ, हजारौँ जेल गएका थियौँ, अनुसन्धान दायरामा आएका थियो। तर अहिले पछिल्लो समय त सबै भ्रष्टहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई निरन्तरता दिने, आफ्ना भ्रष्टहरूलाई चाहिँ बचाउने, क्लिन चिट दिने, सफाइ दिने। तपाईँले सुन्नुभएको छ एकै दिन पक्राउ पुर्जी र एकै दिन चाहिँ छुट पुर्जी दिएको देख्नुभयो नि। बलात्कार जस्तो मुद्दामा हो जेल गएको देख्नु भएको छ, सहकारी ठगहरू जेल गएको देख्नु भएको छ, बिहान हाजिर हुन्छन् बेलुका फिर्ता जान्छन्। बलात्कारी मुद्दामा गएका मान्छे त बिहान हाजिर भएर दिउँसो चाहिँ छुट्नुभयो, भर्खर एक हप्ता पनि भएको छैन। तपाईँ अहिले भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा भर्खरै पनि पाकिस्तानी अपराधीहरू त्यो मलेसियासम्म पुगेछन् यही अध्यागमन दुरुपयोग गरेर। आजै तपाईँले सुन्नुभयो होला 5000 अख्तियारको रिपोर्टमा गएका 8 महिनामा 5000 यिनी भारतीय नागरिकहरू जो मोस्ट वान्टेड सूचीमा, प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रहरू पनि के भएका छन्, अध्यागमनबाट बाहिर गएका छन्। भनेपछि कमिसन संस्था भयो अनि राजकीय संरचनाको चरम दलीयकरण भयो, दुरुपयोग भयो। आफ्ना चाहिँ मानव तस्करहरू उहाँ भनी के अरे जापानको अध्यागमन गरेर 55 घन्टा हिरासतमा बसेका मानव तस्करहरू अहिले सांसद छन्, मन्त्री छन्। यही कुरा चाहिँ हामीले गरेका थियौँ त भने
तपाईँहरू यसो भन्नुहुन्छ सधैँ सत्तामा कसरी टिकिरहने भन्ने त्यो प्रचण्डले सोचेकै कारण प्रचण्ड सरकार पतन भयो, त्यसैले अहिले त्यो कुण्ठा पोखिरहनु भएको छ, माओवादी केन्द्रका नेताहरूले त्यो कुण्ठा पोखिरहेछन् भन्छन् क्या।
सोध्नुहोस् न। त्यसो भए बेचन झाको बयान किन नलिया, बयान नलिकन जेलमा राखायो? नक्कली भ्रष्टाचार प्रकरणको फाइल किन अगाडि नबढ्या? गिरिबन्धु टी स्टेट कम्पनीको फाइल किन चाहिँ अगाडि नबढ्या? यस्ता लगभग हाम्रै पालामा 35वटा जति चाहिँ अब अख्तियारले अनुसन्धान प्रक्रिया टुङ्गिएका मुद्दाहरू किन चाहिँ अब दर्ता नभएका होइन, आफ्ना चाहिँ राखेर अरूलाई किन यसरी चाहिँ हुर्मत लिएको? यी धेरै चिज त सत्य हो नि त। फेरि हामीले बोल्या हो र भने उहाँहरू अगाडि बढाउनु पर्दैन
त्यही त तपाईँहरूले यिनै विषय अलि लामै समयदेखि उठाउँदै यो सरकार पूर्ण रूपमा असफल भयो भन्दै हुनुहुन्थ्यो, तर पनि टिकिरहेछ। अलि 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 रसायन चाहिँ अलि बलियो हो,
होइन। होइन, यहाँले बुझ्नु पर्यो, सरकार टिकिया छ, बिकिया छैन नि। सरकार बिकिया छ, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रकै चाहिँ शिर चाहिँ अहिले निहुरेको छ। अन्तर्राष्ट्रिय जगतमा सरकार कति कमजोर उपस्थित छ। बोला जहाँ बोलाए नि जाने। भर्खरै सामान्य प्रधानमन्त्री उतै हुनुहुन्छ चाइनातिर, तपाईँले देख्नु भएको छ, सामान्य राष्ट्रपतिज्यूलाई बोला, उहाँले म जान्न राजकीय भ्रमण बाहेक जान्न भन्नु, उपराष्ट्रपतिज्यूलाई बोला जानु भएन, म जान्छु भनेर उहाँले इच्छा आएपछि चीन सरकारबाट आएको चाहिँ अब निमन्त्रणा जानुभएको छ।
तर त्यही हाम्रो भूमिका विषयमा स्पष्ट अडान राख्नुभयो भनेर प्रचारबाजी चाहिँ राम्रै गरिरहेको देख्छु त।
तर त्यहीँ देख्नुभयो नि, कसले भने, कसले भने, कसले भने? आधिकारिकता छ। चीनको विदेश मन्त्रालयको प्रेस नोटमा देख्नु भएको छ। उल्टो बरु ग्लोबल सेक्युरिटी चाहिँ इनिसिएटिभमा GSIमा उहाँले सही गरे, नेपालले चाहिँ अब समर्थन जनायो भनेर हामी यो चाहिँ असंलग्न परराष्ट्र नीति पञ्चशील सिद्धान्तलाई अस्वीकार गरेर, यो त राष्ट्रिय विषय हो नि। अन्तर्राष्ट्रिय परराष्ट्र नीतिको सन्दर्भमा सिङ्गो राष्ट्र एक ठाउँमा आउनुपर्छ। यही विषय पनि पर्याप्त छलफल बहस गरेर संसदबाट अनुमोदित गरेर होइन जानुपर्ने विषय हो नि त। हतार हतार गएर उहाँको स्वेच्छाचारी ढङ्गले बोलिदिने कुरा हो नि त त्यो। त्यसले के हो, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रियो। अर्को कुरा मैले सामान्य प्रधानजीले प्रतिनिधि सभामा रोस्टमै बोल्नुभयो। अब यो 18 गतिको परेडमा म सहभागी हुन्छु भनेर भने पनि हुन्थ्यो। उहाँले के भन्नुभयो होइन, त्यो कुटनीतिक भाषा। जापान पनि पछिल्लो समय त हाम्रो त के भने विकास आधार राष्ट्र हो, हामीलाई क्लोज नेबरिङ कन्ट्री चाहिँ अब नजिकको छिमेकी राष्ट्र चीन हो, ठिक छ, तर जापान सामान्य छैन नि त। हामीसँग आर्थिक हिसाबले अरू हिसाबले विकास आधार राष्ट्र। तर त्यहाँ बोल्दा तपाईँले हेर्नु होला, रेकर्डेड छ, उहाँले भन्नुभयो जापानी साम्राज्यवाद फासिस्ट विरोधी अभियानमा विजय प्राप्त गरेको चाहिँ 80औँ वार्षिक विजय उत्सव मनाउन म जाने आवश्यक थियो त?
फाँसीवादी चाहिँ जापान विरोधी अभियानमा भनेपछि यसले मैले कहाँ जोड्नु, यसलाई सक्नु होइन।
तर यसो भन्छन् क्या तपाईँहरूलाई मैले जोडेँ यसैमा, यसो भन्छन् क्या तपाईँहरू शान्ति प्रक्रियामा आएको 18 वर्षपछि त्यो राजनीतिको लगाम चाहिँ त्यो अलि धेरै समाउनु भएको थियो, त्यो प्रतिपक्षमा पुगेपछि बस्न अलिक गाह्रो भएको छ, त्यही भएर कतिपय सकारात्मक विषयहरूमा समेत त्यो टिप्पणी चाहिँ त्यसरी आउँछ तपाईँहरूको भन्छन् क्या।
होइन, मैले यहाँ जोडेँ सम्माननीय प्रधानजीको यो पछिल्लो समय, मैले त सम्मानित संसदबाटै बोलेको थिएँ कि हाम्रो अनुमति बिना, हाम्रो सहभागिता बिना, हामीलाई जानकारी नदिकन हाम्रो भूगोल व्यापारिक प्रयोजनार्थ भारत र चीनले प्रयोग गर्ने लिखित जो सहमति गरे त्यो लिखित सहमति नसच्याएसम्म हामी भारत र चीन भ्रमण गर्दैनौँ भन्नुपर्छ भनेको थियौँ। ल चीन भ्रमणमा जाँदा पनि कमसेकम ऐतिहासिक तथ्यहरू, दस्तावेजहरू होइन लिएर जानु पर्यो। तर किन हुँदैन थियो भन्दा त्यो हाम्रो प्लेटफर्म थिएन होइन। यहाँ भ्रमणको एजेन्डा तयार भएको थियो। उहाँ त एउटा शिखर सम्मेलन जो फेरि साङ्घाई सहयोग सङ्गठनको हामी सदस्य राष्ट्र होइन, हामी आमन्त्रित अतिथि हो, परेड हेर्न जाने हो, फोटो सेसन गर्न जाने हो, त्योभन्दा बाहेक अरू केही थिएन। यो विशिष्ट सन्दर्भमा सम्माननीय प्रधानजीको भ्रमण नभएको पनि हुन्थ्यो। तर उहाँकै अघिल्तिर के गर्दै फेरि भारतका प्रधानजी र चाहिँ अब चिनिया राष्ट्रपतिज्यूले फेरि के गर्नुभयो, लिपि लेख हुँदै मानसरोवर यात्रा चाहिँ अब प्रारम्भ गर्ने लिखित सहमति उहाँहरूको जोइन्ट स्टेटमेन्ट चाहिँ आयो, अब संयुक्त वक्तव्य भारत चिनको आयो। तर नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीजीले बोल्नुभयो भनेर परराष्ट्र सचिवजीले के अरे संसदको सचिवजीले बोल्नुभयो, तर के अरे परराष्ट्र सचिवले बोल्नुभयो, त्यही कुरा के विदेश मन्त्रालयको चाहिँ विज्ञप्तिमा आएन, देख्नु भएको छ नि। त्यस कारणले गर्दा आधिकारिकता के हो त? आधिकारिकता चाहिँदैन। नेपाल सरकारको तर्फबाट नेपाली जनतालाई ढाँट्न मिल्छ त भने मिल्छ?
मैले
अनि यो मैले भने चाहिँ के मेरो उत्तेजना हो भने कूटनैतिक हिसाबले सरकार असफल भयो। अर्को ग्लोबल सेक्युरिटी चाहिँ इनिसिएटिभ भन्ने कुरा यो एउटा सुरक्षा सम्बन्धी विषयमा हामी यता चाहिँ आइपिएसमा नि सहभागी छैनौँ, त्यसमा त्यहाँ पनि जोडिनु हुँदैन थियो, पर्याप्त छलफल गर्नु पर्थ्यो।
त्यही त यो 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 यो
भनेपछि कुटनीतिमा के भयो, सामान्य प्रधानजीको भ्रमण चाहिँ असफल भइसक्यो। पहिलो कुरो जाने बेलामा असफल भयो, पर्याप्त छलफल गरेर सादा धारणा बनाएर संसदबाट पास गरेर होइन उहाँले गरेको जो लिखित सहमति छ त्यसको त विरोध त सिङ्गो संसदले गर्नु पर्थ्यो नि त। आधिकारिक चिठी लिएर गएर उभिनु भयो, ठिक छ, डिनरमा जाँदा भारतीय प्रधानमन्त्रीसँग भेट भएछ, उभिँदा उभिँदा यदि चिठी लगेको हुन्थ्यो भने हाम्रो संसदको तर्फबाट, हाम्रो राष्ट्रको तर्फबाट असहमति छ भने चिठी दिनु त भ्याउनुहुन्थ्यो नि। त्यो चिया खाने बेला, त्यो चिया खाने बेलाको भेट हो, फेरि त्यो प्रश्न छ है। त्यो कारणले गर्दा यो हामीले उत्तेजनामा आएर होइन, कमसेकम हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो बलियो उपस्थिति, राष्ट्रको उपस्थिति हुनु पऱ्यो। सरकार प्रमुख जाने भने कमजोर बनाउन जाने हो भने कमजोर बनाउन जाने हो।
त्यही त मैले यसमा जोडिरहेको थिएँ क्या, भूमि सम्बन्धी विवाद अलि लामै समयदेखिको हो क्यार, तपाईँको अध्यक्ष पनि यस बिचमा प्रधानमन्त्री बन्नुभयो, त्यही भने शान्ति प्रक्रियामा आएको लामो समय चाहिँ सत्ता राजनीतिको लगाम समाइरहेको, प्रतिपक्षमा आउँदा चाहिँ माओवादीलाई अलिक गाह्रो भयो हो यी आरोप प्रत्यारोपहरू।
अनि तपाईँले सुन्नुभएको छैन, हाम्रो अध्यक्ष प्रचण्ड चाहिँ तत्कालीन प्रधानमन्त्री हुँदा भारत भ्रमण जाँदा स्वयं भारतीय प्रधानमन्त्रीज्यू आफैले पत्रकार सम्मेलनमा बोल्नु भएको छ नि त, भूमि सम्बन्धी के समस्या लगायत सम्पूर्ण समस्याहरू हल गरिनेछ भनेर औपचारिक पत्रकार सम्मेलनमा मोदीजीले गरेको भाषणको रेकर्ड त यहाँ छ नि होला नि।
साँच्चै तपाईँहरूलाई प्रतिपक्षमा बस्न गाह्रो भएको छ कि छैन?
होइन, प्रतिपक्षमा बस्ने सत्तापक्षमा बस्ने भन्ने कुरै भएन। हामी हिजो युद्धमा जाँदा के सत्तापक्षमा बसौँ भनेर हामी सत्य र न्यायको पक्षमा दृढतापूर्वक लड्ने भनेर गएका हो कि।
यो किन किन यो मैले किन सोधेँ भने सत्ता खेलमा नलाग्ने, जनता केन्द्रित हुने भने पनि तपाईँहरूको ध्यान चाहिँ त्यतै देखिन्छ भन्छन् क्या।
अनि यसको अर्थ के सत्य बोल्दै नबोल्नु? अनि सरकारले गरेका आपराधिक गतिविधिहरूलाई सरकारले गरेको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासनलाई नबोल्नु, सरकारले गरेको सबै गलत कुकर्महरूलाई नबोल्नु त बोल्नु पर्ला नि त। प्रतिपक्ष भनेको त्यही हो कि संसदमा बसेर सरकारले गलत गडबड गर्न नदिने, जहाँ खराबी गर्छ त्यसका विरुद्ध प्रतिवाद गर्ने, सके रोक्ने, नसके जनतालाई भनिदिने हो। अङ्गुरी दिशाले हामी रोक्न सक्ने स्थितिमा भएनौँ भने जनताले त थाहा पाउनु पर्ला नि त, यहाँ बदमासी हुँदैछ भनेर।
त्यही त प्रतिपक्षको त्यो धर्म त निर्वाह गर्नु पर्ला कि, तर सरकार चाहिँ कहिले ढल्छ अथवा कसरी ढाल्ने भनेर कहिले कसलाई फकाउने कहिले कसलाई फकाउने, अलिक बढी सत्ता खेलमा लाग्नुभयो कि भनेर।
होइन, हामी सत्ता हाम्रो प्राथमिकता छैन, सरकार हाम्रो प्राथमिकता छैन, हामीले ल्याइने छैन, तर हामी निरन्तर
यदि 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 त्यसो नहुँदो कहिले देउबा र म बिचको त्यो सम्बन्ध अथवा सहकार्य पो अलि चाहिँ नि राम्रो चल्छ अथवा राम्रो हुन्थ्यो भन्ने लाग्न थालेको छ मलाई आजभोलि भन्नुहुन्छ, कहिले चाहिँ रास्वपा जोगाउने त्यो जिम्मा पनि मेरो काँधमा छ भन्नुहुन्छ, त्यो भने त्यही होइन र भने।
होइन, त्यो विशिष्ट सन्दर्भमा गरेका अभिव्यक्तिहरू तुलनात्मक हिसाबले ओलीजीभन्दा शेरबहादुरजीसँग चाहिँ सहकार्य राम्रो, अथवा रासोपामाथि जो विभेदीकरण गरियो, आफ्नालाई काखा अरूलाई पाखा गर्ने क्रममा अनावश्यकसँग प्रतिशोध साधियो भन्ने विषय त सत्य हो नि त, आम जनतालाई पनि लागेको छ नि त हो। अहिले पछिल्लो समय जसरी रवि लामिछानेजीमाथि हुर्मत लिइराखेका छ, तर सहकारी ठगहरू खुलेआम छन् होइन। मैले अघि नै भने बिहान हाजिर हुन्छन्, बेलुका छुट्छन्, तर 5-5 करोड बुझाएका चाहिँ अब धरोटी बुझाएर बाहिर निस्केका रवि लामिछानेजी त जेलमै छन्।
त्यही त
त्यो कुरा त बोलिदिनु पर्ने हुन्छ नि त,
तपाईँ त त्यो समितिमा पनि हुनुहुन्थ्यो क्यार। विपक्षमा हुँदा त्यो रासपालाई साथमा लिनुपर्ने बाध्यता तपाईँहरूलाई आइपरे हो कि साँच्चीकै रविमाथि प्रतिशोध नै हो भन्नु?
होइन? त्यसो होइन, म सुरुको दिनदेखि मैले तपाईँकै मिडिया तपाईँसँग पनि भनेको छु नि त, हो। म सम्बन्धित त्यो विशेष छानबिन समितिको सदस्य भएको नाताले सहकारी ठगी प्रकरणमा रवि लामिछानेजीको संलग्नता देखिएन, तर जीवी राई मार्फत सहकारीबाट 5वटा सहकारीबाट ठगेर लगेको 65 करोड पुँजी अपचलन अथवा खर्च गर्ने प्रक्रियामा गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडी भएको नाताले उनको संलग्नता देखिन्छ।
त्यसो हुँदा त उनको संलग्नता रहेछ नि होइन?
यदि अनुसन्धान गर्ने हो भने गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत कम्पनी ऐन अन्तर्गत गर्नु पर्यो, सहकारी ऐन अन्तर्गत कारवाही गर्ने अनुसन्धान गर्ने आधारहरू चाहिँ छैनन्, त्यो चाहिँ सत्य हो। आधार दिनसम्म भेटाइ छैन, जेल त हालेको छ। त्यो अब कहीँ न कहीँ दबाब र प्रभावमा राखेर न्यायिक निकायलाई नै दबाब र प्रभावमा राखेर चाहिँ अब उनलाई हुर्मत लिइराखेको छ। उहाँहरूको उद्देश्य के छ भने अब रासोपाले हाम्रो भोट चाहिँ काट्ने भयो, यसलाई चाहिँ जेल हाल्ने भयो, तर उल्टो के भयो भने रासोपाप्रति झन् सहानुभूति बढ्यो, झन् ग्राफ बढ्यो। त्यो कुरा त बुझ्या होला नि सत्ता पक्षले, तर उहाँहरूलाई अहिलेको जुन मुद्दामा थुनिराखेको छ त्यो चाहिँ प्रतिशोधै हो भन्न सकिन्छ।
उपसभामुख हटाउने त्यो सत्ता पक्षले असफल प्रयास गरेका थियो, त्यसमा पनि रास्वपाभन्दा अलि चर्को स्वरमा तपाईँहरू सुनिनु भएको थियो। किन यति साह्रो माया लाग्न थाल्यो रासोपाको तपाईँहरूलाई?
माया लागेन नि, उस उपसभामुख हटाउने विषयमा सुरुमै पनि ओलीजीले प्रयत्न गर्नुभएको थियो, सुरुमै त्यहाँ हामी त्यो बेला पनि होइन प्रतिवाद गरौँ।
तर रासोपाभन्दा चर्को तपाईँहरू सुनिनु भएको थियो क्या।
अहिले ल एकजना सामाजिक प्रतिष्ठा सामाजिक भूमिका निर्वाह गरेकी जनजाति आदिवासी जनजाति महिला, उहाँले पहिले नै फेरि विज्ञप्ति जारी गरेर भन्नुभएको छ कि मैले थोरै कमजोरी गरेँ, अमेरिकन चाहिँ भिसाको अन्तर्वार्ताको मिति अगाडि सार्दैन तपाईँले भने हुन्छ भने कसैले भने मैले चिठी लेखेँ, पछि न पठाउनु नहुने रहेछ, त्यो गएन, सचिवालयमा छ, मेरो गल्ती भयो, मानवीय कमजोरी भनौँ, उहाँले त स्वीकार्नु भयो। मानव तस्करी प्रकरणसँग प्रत्यक्ष तस्करी नै गरेका लीला बलव अधिकारीहरू चाहिँ छुट्ने, झन्डा हल्लाएर हिँड्ने, एकजना चाहिँ अब प्रतिष्ठित महिला, अन्तर्राष्ट्रिय एउटा पुरस्कार प्राप्त गरेकी महिला, सामाजिक भूमिका निर्वाह गरेकी महिला जो उपसभामुखमा हुनुहुन्छ, उहाँलाई मानव तस्कर भन्दा लीला बलव अधिकारीलाई के भन्ने जो 55 घन्टा जापानी हिरासतमा बसेका छन्, त्यहाँ विभेद भएन भन्न खोजेको। उहाँले त मेरो मानवीय कमजोरी भनेर स्वीकारे, कमजोरी स्वीकारिसकेपछि सच्याउनु पाएन, जो अपराध भइसकेको छैन फेरि त्यो दूतावास पुग्या पनि छैन, त्यो चिठी दूतावास पुग्या पनि छैन, सचिवालयमै छ भने चाहिँ त्यही कुरालाई लिएर हुर्मत लिने, उहाँलाई निरुत्साहित गर्ने, अपमानित गर्ने कुरा चाहिँ फेरि सत्य होइन भन्नु परेन, त्यो तपाईँले नै भन्नु पर्यो।
त्यही त, त्यसमा त नेपाली कङ्ग्रेसकै नेताहरूले पनि विरोध गरेका थिए। यद्यपि त्यो तपाईँहरूको अलि चोर स्वर चाहिँ अलि चर्को सुनिया हो कि जस्तो
होइन उहाँहरूले त खालि कागजमा हस्ताक्षर गरे होइन र भने,
गृहमन्त्रीको राजीनामा मागिरहेछ रास्वपा, तर तपाईँहरू त्यो विषयमा त पछाडि हट्नु भएको थियो। अहिले इन्दिराको प्रसङ्गमा होस् अथवा रविको त्यो अभिभावकत्व मैले लिनुपर्छ भन्ने सन्दर्भमा तपाईँका अध्यक्षले भनेको अभिव्यक्तिमा होस्, तपाईँहरू किन अलि चर्को सुनिन थाल्नु भयो अथवा रविप्रति तपाईँहरूको माया चाहिँ यति साह्रो किन पलाएको भनेर मात्रै जान्न खोजेँ।
होइन त्यसो होइन, घटना प्रकृतिलाई हेरेर गर्ने विशेषण हो, समर्थन अथवा चाहिँ र विरोध भन्ने कुरा त वस्तुस्थितिलाई हेरेर हुन्छ होइन। सहकार्य र सङ्घर्ष भनेको चाहिँ सापेक्षता हुने गर्छ।
त्यो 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 त्यो
उहाँमाथि भएको जो अन्याय छ, अन्यायलाई त हामीले बोलिदिनै पर्छ, जो कोही माथि होस्, राप्रपामाथि भए पनि बोल्नु पर्यो, परेन भने।
त्यसो हो कि 84को निर्वाचनलाई लक्षित गरेर यसो काँध थापौँ भन्ने लाग्यो हो तपाईँहरूलाई चाहिँ?
एउटा चिज चाहिँ के बुझ्नु पर्यो भने कङ्ग्रेस एमालेबाट अझ अब इभन माओवादीबाट पनि हो, हामीलाई मन नपराएर, हामीले गरेका गतिविधि चाहिँ मन नपराएर हामीप्रतिको रिस पह तिमीहरूलाई भनेर देखाइदिए मत रासोपा हो, ऊ छुट्टै सङ्गठनात्मक मत, वैचारिक राजनीतिसँग जोडिया मत होइन। त्यसैले कङ्ग्रेस एमालेबाट रिसाएका भोट रासोपामा जान्छन्, काङ्ग्रेस एमालेबाट रिसाएको मत माओवादी आउँदैन। यो ख्याल गर्ने कुरा, रासोपासँग सहकार्य भन्ने कुरा त्यो वस्तुगत हुँदैन, विज्ञानसम्मत हुँदैन कि रासोपालाई दिने भोट माओवादीले आउँदैन। तपाईँले एउटा उदाहरण हेरौँ, काठमाडौँ 16मा हामीले रासोपासँग सहकार्य गऱ्यौँ, भोट आयो त आउँदैन नि, किनभने त्यो छुट्टै एउटा रियाक्टेड मत हो, त्यो 84सम्म टिक्छै टिक्दैन रासोपासम्म, त्यो पनि अहिलेसम्म क्लियर छैन। त्यस कारणले गर्दा रासोपालाई हाम्रो दीर्घकालीन सहकार्य गर्ने, दीर्घकालीन सम्बन्ध कायम गर्ने अथवा उहाँहरूसँग चाहिँ अब दृष्टिकोण मिल्छ, एजेन्डा मिल्छ, सङ्गठनात्मक एउटा उहाँहरूको सङ्गठन त छैन, तलसम्म बनेको सङ्गठन छैन, पछि मुभमेन्ट हो, रासोपा भनेको अभियान हो। त्यो अभियानमा जोडिए मान्छेहरू मन लाग्दा जोडिन्छन्, मन नलाग्दा चाहिँ के भन्छन् निस्किन्छन्, प्रशिक्षित पनि छैन, दीक्षित पनि छैन।
तर यसो छ नि, तर यसो छ नि,
त्यसका मैले भने स्कुलिङ छैन उहाँहरूको, शिक्षित छैनन्, दीक्षित छैन। त्यस कारण रासोपाप्रति हाम्रो त्यति ठुलो दीर्घकालीन सहकार्य गर्ने भन्ने मानसिकता हामीले बनाएको छैन, त्यो आवश्यक पनि छैन, त्यो वस्तुगत हुँदैन, विज्ञानसम्मत हुँदैन। तर अहिले रासोपामाथि सत्ता पक्षबाट जसरी चाहिँ अब एउटा कुरूप नजर लगाइरहेको छ, अनावश्यक दुःख दिइरहेको छ, त्यो बारेमा त हामीले बोलिदिनै पर्छ।
यो यसको अर्थ के भने 84सम्म गएर ए उहाँहरूसँग सहकार्य गरौँ भन्ने सन्दर्भमा बोले होइन।
यसो छ नि,
तर एउटा चिज चाहिँ के देखिन्छ भने यही ग्राफ होइन, मैले भने
यस्तो छ नि, नेकपा एमाले र नेपाली कङ्ग्रेस गठबन्धन नगर्ने निष्कर्षमा पुगेका र होइन।
कसरी पुगे, कसरी पुगे कङ्ग्रेस एमाले गठबन्धन होइन, कङ्ग्रेस एमाले
अनि तपाईँका अध्यक्षले रविकै कारण निर्वाचन क्षेत्र पनि छोड्नु परेको थियो। त्यसो हुँदा रास्वपाको साथ त काहीँ न काहीँ तपाईँहरूलाई आवश्यक होला नि।
होइन, होइन होइन, कङ्ग्रेस एमाले गठबन्धन नगरिकन 84मा चुनावमै जान सक्दैन। तपाईँलाई मैले पछिल्लो उदाहरण दिएँ, एक हप्ता पनि भएको छैन, मेरो सिन्धुलीमै काङ्ग्रेस एमाले र राप्रपाको गठबन्धन भले एउटा साङ्केतिक निर्माण व्यवसायी सङ्घको जिल्लाको अधिवेशनमा उहाँहरूको सत्ता गठबन्धन भयो, त्यो राप्रपा थियो त्यो आज होइन। माओवादीको स्वभावले निर्माण व्यवसायी कम हुन्छन् नि होइन, सबभन्दा धेरै त कङ्ग्रेस एमालेको छन्, धेरै नै छन्। हामीले हाम्रो चाहिँ पार्टीको तर्फबाट अध्यक्ष र बाँकी अरू सबै समीकरण मिलाएर कङ्ग्रेस एमालेसँग असन्तुष्ट चाहिँ अब साथीहरूलाई मिलाएर समीकरण बनाएर हामी निर्वाचनमा गयौँ। निर्वाचनमा हामीले क्लिन स्विपै गऱ्यौँ होइन, सबै चाहिँ कमिटी नै हामीले जित्यौँ। त्यो त भोट त कि कङ्ग्रेस कि एमाले बनेका उहाँहरूले हाले भोट हो नि, हामीले हाले हो र।
साँच्चै
अब उपनिर्वाचन हुँदैछ भएर अब हेर्छ, अब त्यसले पनि एउटा रूपन्देहीको उपनिर्वाचनलाई पनि थोरै थोरै देखाउँछ सङ्केत
त्यही त साँच्चै साँच्चै त्यो 84 पछि तपाईँहरूको अवस्था चाहिँ कस्तो होला भन्ने लागिरहेछ यति भन्दै गर्दा चाहिँ।
होइन। यस्तो छ, अब हामीले पछिल्लो समय जो हाम्रो पार्टीको अध्यक्षको प्रचण्ड नेतृत्वमा हामीले 18 महिना सरकार सञ्चालन गऱ्यौँ, त्यो बेला गरेका राम्रा कामहरू जनतामा लिएर जाने, हामीले तराईमध्ये जागरण अभियान झन् 1 करोड जनतासँग अन्तर्संवाद भयो प्रत्यक्ष अध्यक्षकै होइन, फेरि मध्य पहाडी लोकमार्ग अभियान चलाइरहेका छौँ, यहाँ लाखौँ जनताको सहभागिता छ। हामीप्रति जनताको आकर्षण बढेको छ, विश्वास बढेको छ। यो आकर्षण र विश्वासलाई जनमत, सङ्गठन र जनादेशमा बदल्दा हामीले, मेरो अनुमान होइन, हामी हो त्यो होइन, जनता त त्यही हो नि, भिड होइन नि त हो।
त्यो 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 पनि आमसभामा देखिएको भिडलाई हेरेर
जनता यही जनता हो जसले 64 हामीलाई चाहिँ ठुलो बनायो, यही जनता हो अहिले चाहिँ 79मा आउँदा कङ्ग्रेस एमाले ठुलो बनाएको छ। जनताले के गर्छ भने विवेकको सत्ता प्रयोग गर्छ। 84मा पुग्दा माओवादीले 64को उचाइ लिन्छ भन्ने विषयमा हामी विश्वस्त छौँ।
यसो भन्छन् क्या, यसो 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 भन्छन् क्या, त्यो भिड जम्मा त यसो सर्कस हेर्न पनि मान्छेहरू जम्मा हुन्छन्, तर तपाईँहरूलाई किन मतदान गर्ला नाम मान्छेले भन्छन् क्या।
अनि हाम्रो विरासत के नराम्रो छ?
त्यो किन भन्छन् भने तपाईँहरू मात्रै होइन क्या, मुख्य राजनीतिक दलहरू त्यो आन्दोलनबाट आएको नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा तपाईँहरूको साख खस्कँदै गएको, मतदाताहरूले वैकल्पिक दल अथवा ती पात्रहरू रोज्न थालेको सन्दर्भमा चाहिँ विगतको निर्वाचनले पनि त्यो त देखायो भनेपछि तपाईँहरूलाई किन मतदान गर्छन्?
होइन, नराम्रो छ होइन, बुझेँ होइन, कङ्ग्रेस एमाले माओवादी एउटै होइन, एउटा ख्याल गर्नु होला। पछिल्लो समय बारबन्दी समझदारी हुँदै लतारिँदै घिसार्दै आउने क्रममा त यहाँसम्म कङ्ग्रेस एमाले आइरहेका छन्, तर यो व्यवस्थाको मुख्य संवाहक, मुख्य नेतृत्वकर्ता माओवादी हो। सामन्तवादको प्रतिस्पर्धा, राष्ट्र संस्थाको समूल नष्ट गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने मुद्दासहित सङ्गठित विद्रोह गरेको, हतियार उठाएको, 10 वर्ष सङ्गठित विद्रोह गरेको, दलित महिला जनजाति मधेसी मुस्लिम जागरण अभियान चलाएको हो, आम जनतालाई साथ सहयोग समर्थन लिएरै, उहाँहरूको साथ सहयोग समर्थन लिएर हामी त व्यवस्था बदलेर आएको, हाम्रा मुद्दा संविधान संस्था आएको हो। यही हाम्रै मुद्दा संविधान संस्था भएको कारणले अहिले दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित प्रतिनिधि सभामा छन्, सेना पुलिस कर्मचारीमा छन्, सरकारमा छन्। जनताको हरेक जात जाति क्षेत्र लिङ्गको चाहिँ समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका पार्टी माओवादी। अनि तपाईँ काङ्ग्रेस एमाले माओवादी एउटै एउटै भन्ने कुरा त इतिहास छ फरक छ, विरासत फरक छ, भूमिका फरक छ, हो, भूमिका फरक छ।
तर संसदीय राजनीतिमा आएर बिग्रनु भयो, त्यसपछि तपाईँहरू कमजोर बन्न थाल्नुभयो होइन?
संसदीय राजनीति हामी बिग्रिएको छैन कि संसदीय राजनीति उनीहरू
नत्र तपाईँहरूले अहिले पनि त्यो शक्ति सञ्चय गर्ने अथवा ठुलो बन्ने, शक्तिशाली बन्ने त्यो प्रयास त होला नि। तपाईँहरूले एकताको प्रयास पनि गरिरहनु भएको छ, कतिपय दलहरूलाई फकाउने प्रयास गरिरहनु भएको छ, त्यो त्यही होइन
होइन, वैचारिक विचारात्मक राजनीतिक कार्यदिशाले सब कुराको छिनफान गर्छ। हिजो 52मा हामी साह्रै कमजोरै थियौँ, 149 जना थियौँ, एउटा बन्दुक भरो बन्दुक बोकेर निस्केका, एउटा 303 बन्दुक बोकेर निस्केका। पछि सिङ्गो चाहिँ अन्तर्राष्ट्रिय जगतमा अमेरिकन एमसी चाहिँ इजरायलका गलिल, बेल्जियमको अत्याधुनिक हतियार, रसियन नाइट भिजन लड्या माओवादी होइन भने नेपाली सेनासँग मात्र लड्या हो र अमेरिकन रेजन फोर्ससँग लड्ने ताकत जनताले बनाइदियो माओवादीलाई। भनेपछि पछिल्लो समय हामीले हाम्रा कमजोरी सच्याएर होइन होइन यस्तो मैले हाम्रा कमजोरी सच्याएर निरन्तर जनतामा जाने, एकता जनतासँग गर्ने हो कि हो, जनतासँग जसरी हिजो हामीले चाहिँ सुदृढ एकता जनतासँग गरेका थियौँ त्यसै गरी एकता गर्ने हो।
भनेको त्यो एकता प्रयास के हो भए पार्टीसँगै गर्दै हुनुहुन्छ नि त्यो।
मेरो त मान्यता फरक छ एकता प्रक्रियामा, होइन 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 त्यो माने होइन, मेरो के झन् एकता प्रक्रिया भने माओवादी सुदृढ माओवादी बनाउने होइन, आम जनताको एउटा चाहिँ आकर्षणको केन्द्र बनाउने, भरोसा र विश्वासको केन्द्र बनाएपछि त स्वभावले अरू पार्टीका नेता कार्यकर्ताको स्वैच्छिक केन्द्रीकरण गर्ने वातावरण बनाउनु क्या, ध्रुवीकरणको वातावरण बनाउनु पर्यो।
तर के गर्नुहुन्छ, अध्यक्षले जे भन्नुहुन्छ त्यही मान्नुपर्ने अवस्था छ तपाईँहरूको।
एकता ठिक छ, समान विचार मिलेकाहरूसँग एकता गर्ने विषयमा समस्या छैन, तर अब नेता मात्र थुपारेर यो के हुन्छ हाम्रो राजनीति सुध्रिँदैन हो।
अब तर के गर्नुहुन्छ? अब विगतमा सिद्धान्त मिलेको थिएन भन्ने हो भने फुट्नुभयो, अब शक्तिमा हुँदा चाहिँ फुट्ने अनि कमजोर हुँदा जुट्ने तपाईँहरूको परम्परा छ। त्यसमाथि पार्टीभित्रै पनि बेला बेलामा त्यो कतिपय नेताको नेतृत्वको आलोचना गर्दै पार्टीभित्रैको त्यो धरातल कमजोर हुन थाले हो कि भन्ने जस्तो देखिन्छ।
अब यहाँले के बुझ्नु पर्यो भने जीवन्त र गतिशील पार्टी अझ कम्युनिस्ट पार्टीभित्र स्वभावले छलफलहरू हुने गर्छन्। हामी त दुई विपरीतको एकता र सङ्घर्ष स्वीकार्ने हो। हामी त राजनीतिक हिसाबले द्वन्द्ववादलाई मार्क्सवादलाई आत्मसातीकरण गर्ने भएको नाताले सहज ढङ्गले अन्तरसङ्घर्षलाई स्वीकार्नुपर्ने हुन्छ। हामी अन्यथा बाँध्दैन। तपाईँले भन्नुभयो नेकपा बनाउने बेलामा पनि हामीले रणनीतिक कार्यदिशा समाजवाद समाजसम्म जानको निम्ति यात्रा तय गरेर यही संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन प्रक्रियामा सहमत भएर दस्तावेजीकरण गरेर हामीले एकता गऱ्यौँ। नमिल्या के हो? कार्यशैली हो, फेरि आचरण हो, व्यवहार हो। विचारमा अहिले यो भएका जति छ नि कम्युनिस्ट पार्टीहरू नमिल्या के हो भने मैले होइन, हामीलाई मात्र नभनौँ, सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र अहिले सामान्य अहङ्कार नै समस्या छ, आचरण व्यवहार नै समस्या छ, कार्यशैली नै समस्या छ।
त्यही त तपाईँहरूलाई त्यो शक्तिको सत्ताको भोकले चाहिँ कमजोर बनायो,
कार्यदिशामा सामान्यतः समान बुझाइ नै देखिन्छ, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अरू कुनै नेमकेपासम्म पुग्दा अथवा मसालसम्म पुग्दा पनि कार्यदिशामा धेरै ठुलो विमति छैन, तर कार्यशैलीमा आचरण व्यवहारमा हाम्रो काहीँ न काहीँ नमिलेरै यो खालको विभाजन टुटफुट देखिन्छ। यसलाई हामीले गम्भीर चाहिँ समीक्षा गर्नैपर्छ। समीक्षा गर्दै फेरि नयाँ ढङ्गले जान्छौँ।
अलि कमजोर चाहिँ माओवादी केन्द्रलाई त्यो सत्ता शक्तिको भोकले चाहिँ कमजोर बनायो होइन त।
होइन, कमजोर बलियो हुन्छ, बलियो कमजोर हुन्छ, यो स्वाभाविक हो। हामी कमजोर हामीले ठानेका छैनौँ नि, हो। तपाईँले सोध्नुभयो अङ्क, होइन, तपाईँले भन्नुभयो अङ्क हो,
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो 64को तपाईँहरूको त्यो राजनीतिक जमिन अथवा त्यो धरातल तपाईँहरूसँग छ अहिले?
अङ्कगणित हिसाबले माओवादी संसदमा उपस्थिति कमजोर हो होइन, तर विचारधारा राजनीतिक कार्यशैली हिसाबले माओवादी 64कै उचाइमा पुग्छ, क्लियर छ हो।
किन कमजोर भयो माओवादी केन्द्र चाहिँ?
होइन, अङ्कगणित हिसाबले स्वभावले चाहिँ अब यो अहिले संसदीय स्टेपहरू ठिक ढङ्गले म्यानेज गर्न नसक्दा टुटफुट विभाजन यहाँलाई थाहा छ, 69 पछि लगातार हाम्रो पार्टीभित्र विभाजन, त्यस कारणले चाहिँ फेरि अङ्कगणित हिसाबले सानो देखिन्छ। तर पनि आकारको हिसाबले सानो भए पनि राष्ट्रिय राजनीतिक केन्द्रमा अध्यक्ष प्रचण्डकै पहलमा के छ भने यो राजनीति चाहिँ ड्राइभ भइरहेछ भन्ने कुरा दुनियाँले बुझेको छ नि। अनि कमजोर देख्नु भएको छ तपाईँ? म त देख्दिनँ, केही कमजोरी छन् तर हामी कमजोर छैनौँ।
तर यसो क्या दस्तावेज तपाईँहरूका त्यो दस्तावेजहरू त्यो आधारभूत वर्गको पक्षमा भए पनि नि व्यवहारमा जाँदा त्यो किसान भूमिहीन जो छन् नि आधारभूत वर्गभन्दा अलि टाढा पुगेर त्यो सत्ताकांक्षा अलि बढी भयो तपाईँहरूको, त्यसकारण कमजोर हुनुभयो भने कति सही हुन्छ?
अनि त्यो आधारभूत वर्ग होइन, आधारभूत वर्गलाई सत्तामा पुर्याउने तागत त माओवादीले राखेको होला नि। संविधानमा व्यवस्था थियो हिजो र सबै आधारभूत वर्गको यो शासकीय अधिकार सुनिश्चित गरेर त माओवादीले हो नि त। जनतालाई अधिकार सम्पन्न बनाउने काम पनि माओवादीले गर, जनतालाई सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व माओवादीले गर्दैछ किन हामीले मुद्दा त क्लियर गरेका छौँ।
तर अहिले आधारभूत वर्गसँग तपाईँहरूको सम्बन्ध अलिक कमजोर भएको त हो नि।
हो होइन, अहिले पनि हामी जित्या त आधारभूत वर्गकै बलमा जित्या त हो, यहाँलाई थाहा छ नि। सहरिया मध्यम वर्ग पुँजीपति वर्ग हामी जहाँ छन् त्यहाँ हाम्रो उपस्थिति कमजोर छ, हेर्नु होला निर्वाचन प्रक्रियाले। हाम्रा बस्तीहरू त अहिले पनि के छन् भने हामीलाई साथ दिइरहेछन् नि, हो। हिजो पनि हामीले रोल्पा, रुकुम, गोर्खा, सिन्धुली लगायतका चाहिँ भूगोलहरूबाट लडाइँ सुरुवात गरेका छन्। ती बस्ती त अहिले पनि प्रतिक्रियावादीले हस्तक्षेप गर्ने उनीहरूको हातमा पुगेको त देख्नु भएको छ? देख्नु भएको छ? छ त?
कतिपयले तपाईँहरूको पार्टी तपाईँका अध्यक्षलाई के भन्छन् भने प्रचण्डका अलि दुईवटा अनुहार छन्, एउटा विद्रोही हुन् तर सत्ताकांक्षी पनि अलि धेरै छन्, जसका कारण त्यो धरातल चाहिँ गुमाउँदै गए, पार्टीले पनि गुमाउँदै गयो भन्छन् क्या, त्यसो हो?
त्यो गलत कुरा हो। हाम्रो पार्टीका अध्यक्षमा प्रचण्ड एउटा मात्र पात्र हो जसले 10 वर्ष महान जनयुद्धको नेतृत्व नै उहाँले गर्नुभयो, शान्ति प्रक्रियाको नेतृत्व नै उहाँले गर्नुभयो। यहाँ ख्याल गर्नु होला, 10 वर्ष जनयुद्ध होइन, 12 बुँदे समझदारी, हतियार व्यवस्थापन, शान्ति सम्झौता, सेना समायोजन, संविधान निर्माण र संविधान कार्यान्वयन, लगातार एउटै पात्र युद्ध वारको युद्धको नेतृत्व, शान्ति प्रक्रियाको नेतृत्व गरेका बिरलै भेटिन्छन् विश्वकै चाहिँ अब इतिहासमा, राजनीतिक इतिहासमा। तर कमरेड प्रचण्ड एउटा पात्र हो जसले लगातार आफ्नो अब्बल नेतृत्व, श्रेष्ठतम नेतृत्व कायम गर्दै आउनु भएको छ।
त्यही त त्यही त तपाईँहरू
तपाईँले भूमिकाको हिसाबले हेर्नुहोस् क्या, उनको अङ्गुर हिसाबले माओवादीका सांसद कति छन्, के गर्छन् भन्ने होइन त। मुख्यतः माओवादीका सांसदले निर्वाह गर्ने भूमिका के हो त? थोरै होस् धेरै होस्, 18 महिना सरकार सञ्चालन त हामीले गरे हो नि त, हो।
त्यसो भए अन्तिममा छौँ, अन्तिममा भनिदिनुहोस् त, तपाईँहरू देश दौडामै हुनुहुन्छ, तपाईँका अध्यक्ष पनि दौडिरहनु भएको छ, तपाईँहरू पनि दौडिनु भइरहेछ, यो तपाईँहरूको सक्रियताले त्यो खस्केको साख अथवा त्यो 64को त्यो जमिन चाहिँ फिर्ता ल्याउँछ?
अब यस्तो छ, माओवादी कमजोर हुने बित्तिकै जनता कमजोर हुन्छ, हो। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित हुन्छ। जनताको निम्ति माओवादी बलियो हुनुपर्ने छ। यो संविधानको रक्षा गर्न माओवादी बलियो, संविधान कार्यान्वयन गर्न माओवादी बलियो, संविधान लेखिएका जो मौलिक हक 31वटा छन् त्यसको व्यवहारिक कार्यान्वयन गर्न माओवादी बलियो चाहियो क्या। माओवादी बलियो राष्ट्रलाई चाहियो, जनतालाई चाहियो, राष्ट्रिय आत्म अर्थतन्त्र निर्माण गर्न जनतालाई बलियो चाहियो, हो। जनताको विकास समितिको आकांक्षा पुरा गर्न माओवादी बलियो चाहियो, सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्न माओवादी बलियो चाहिन्छ। त्यसकारण जनताले माओवादीलाई बलियो बनाउँछन्। 84मा 64को उचाइमा हामी पुग्छौँ, कङ्ग्रेस एमाले पनि 64कै धरातलमा पुग्छन् भन्ने विषयमा हामी विश्वस्त छौँ।
त्यो भने 84मा नेकपा माओवादी केन्द्र नै 84 पछि पहिलो दल बनेर आउँछ होइन त समाजमा?
कङ्ग्रेस एमाले बाहेक 84मा मैले यति यो रेकर्डेड हो, 84मा कङ्ग्रेस एमाले बाहेकको सरकार बनाउन सक्ने सामर्थ्य माओवादीले रासोपाले राख्छ, यो चाहिँ ठोका गरिदिन्छ।
भनेको 84 अलिक टाढा छ, रूपन्देहीमा उपनिर्वाचन हुँदैछ क्यार, रूपन्देहीको उपनिर्वाचन हुँदैछ, त्यहीँ देखिन्छ होला नि तपाईँहरूको त्यो अपेक्षा।
धेरै टाढा छैन, धेरै टाढा छ। अनि तपाईँले यति त बुझिदिनु होला नि, यो बिचमा कङ्ग्रेस एमालेको सत्ता गठबन्धनपछि होइन धेरै उपनिर्वाचन धेरै भए, स्थानीय तहको उपनिर्वाचन 43 ठाउँमा भए, जहाँ हामीले उहाँ हामी के तेस्रो भएन दोस्रो भयौँ, प्रमुख प्रतिस्पर्धी भयौँ, पत्रकार महासङ्घ भयौँ, अरू पनि भनौँ न धेरै चाहिँ निर्वाचनमा जाँदाखेरि मैले अब सामाजिक सङ्घ संस्था निर्वाचनमा अब तपाईँले के बुझ्नु पर्ने, अब यो
भनेको ती निर्वाचनहरूमा पनि तपाईँहरूको जोसँग सहकार्य थियो नि त्यो चाहिँ 84सम्मै चल्छ हो।
होइन, हामीले जस्तो हामी त एक्लै लड्यौँ नि, हामी 84मा पनि एक्लै निर्वाचनमा जान्छौँ। सरकार सञ्चालन, सरकार निर्माण प्रक्रियामा सहकार्य हुनसक्छ, तर निर्वाचनमा चाहिँ हामी एक्लै 84मा चाहिँ चुनावमा जान्छौँ, एक्लै जनताले हामीलाई कमसेकम निर्वाचित गर्ने, अनुमोदित गर्ने परिस्थिति सिर्जना हुन्छ। जनताकै निम्ति जनताले हामीलाई निर्वाचित गर्छ भन्ने विषयमा विश्वास छ।
जितेर आउनुभयो नि रासोपासँग चाहिँ नि सत्ता सहकार्य गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ,
होइन, सामान्यतः के देखिन्छ भने हामी 70देखि 80 सिटसम्म, रास्वपा 40देखि 45 सिटसम्म जाने देखिन्छ यो अहिलेको सिनारी हेर्दा। त्यसो हुँदाखेरि कमसेकम माओवादी र रास्वपा अरू दल काङ्ग्रेस एमाले बाहेककै यो चाहिँ मुलुकको बागडोर सम्हाल्न सक्ने सामर्थ्य जनताले चाहिँ के गर्छ हामीलाई दिन्छ भन्ने विषयमा हामी अनुमान गर्न सक्छौँ।
विश्वस्त छौँ।
होइन, विश्वस्त छौँ, त्यो देखिन्छ, जमिन देखिन्छ।
हस् हस् हस्, यहाँ समय समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।